नमस्ते साथीहरू, स्वागत छ फेरि पनि मेरो भ्लगमा। आज मेरो बिहानको सुरुवात भयो सधैँ जस्तो मेरो छोरा र छोरीबाट। आज त झन् मभन्दा छिट्टै उठेछन् दुवैजना। छोरीलाई फेरि सुताइदिएर म चाहिँ नुहाउन गएँ। नुहाउनु लाग्दा याद आयो साडी धुनु छ भनेर। त्यसपछि साडी पनि धुनलाई लगेँ मैले। साडीहरू त्यसै भिजाएर म चाहिँ नुहाएर मात्रै आएँ। त्यो बेलासम्म मेरो छोरा चाहिँ खेल्दै थियो। अनि मैले सोचेँ आज बेडसिट चेन्ज गरौँ भनेर। तर बेडसिट चेन्ज गर्न खोज्दा मेरो छोरा बेडमै उफ्रिँदा मलाई काम गर्न दिएन। आज भोलि त धेरै चलाख र अनि धेरै बदमास भएको छ। 3 वर्ष भएपछि अझै मेरो छोरा एक्टिभ भएको जस्तो लाग्छ मलाई चाहिँ। त्यसपछि मेरी भाउजूले चिया बनाउनु भएको रहेछ। पहिला मैले चाहिँ पानी खाएँ अनि त्यसपछि हामीले सबैजना सँगै बसेर चिया खायौँ, भाँडासाँडा धोयौँ। मेरो छोरालाई चाहिँ नुहाइदिने भनेको हेर्नु न त्यहाँ रोएर केही थिएन। नुहाउने भनेपछि उसलाई एकदमै डर लाग्छ। डर लाग्यो भनेर हुन्छ र साथीहरू, नुहाउनु त पर्यो आखिर। मेरो छोरा चाहिँ निस्कियो रुँदै रुँदै। मैले चाहिँ उसको ज्यानहरू सबै टावलले पुसिदिएँ। रुँदै भन्दै थियो मम्मा भयो भयो भनेर। त्यसपछि मेरो छोरालाई खानेकुरा दिएर फकाएँ। खानेकुरा बोक्दै मेरो छोरा यताउति हिँडिरहेको थियो। अनि हामीले चाहिँ खाना खायौँ र अनि मही खाएँ। एक्कासी बादल कालो भएर आयो, पानी पर्न आँटेको थियो। छिटो छिटो लुगा टिपेर भित्र लगेँ। अनि मेरो छोरो, मेरो छोराको मामा माइजू चाहिँ बाहिर गएको थियो खाजा खानुको लागि, घुम्नुको लागि। अनि म चाहिँ एक्लै झ्याउ लागेर घरमा एक्लै म र मेरो छोरी। साँझतिर फर्किएको थियो मेरो छोरा र मामा माइजू। मलाई पनि चाउमिन ल्याइदिनु भएको रहेछ। मैले आनन्दले चाउमिन, मही र चटपटे खाएँ अनि अलि रेस्ट गरेँ। अनि साथीहरू, आजदेखि मेरो भ्लग दिनमा एकचोटि मात्रै आउनेछ, किनभने आजकल म धेरै बिजी हुन थालेको छु। बाई बाई साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।